विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हाम्रो बीचमा शक्तिशाली नेता झलनाथ खनाल हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
अब ठ्याक्क अहिलेको परिस्थितिमा तपाईँले केपी शर्मा ओली प्रधानमन्त्रीलाई मिलाएर लान सक्नु भएन भन्ने उहाँ पक्षबाट आरोप छ नि, किन तपाईँहरू मिल्न सक्नु भएन?
केपी शर्मा ओलीले हाम्रो गौरवमय पार्टीको कार्यदिशालाई, नीतिलाई, सिद्धान्तलाई मान्न सक्नु भएन। हाम्रा कार्यक्रमहरूलाई अस्वीकार गर्नुभयो। हामीले निर्वाचन क्षेत्रमा निर्वाचनको बेलामा अगाडि सारेको घोषणापत्रलाई उहाँले अस्वीकार गर्नुभयो। ती कुराहरूलाई लागू गर्न अस्वीकार गर्नुभयो। केन्द्रीय कमिटीका निर्णयहरूलाई लागू गर्न अस्वीकार गर्नुभयो। उहाँले चाहिँ स्थायी कमिटीका निर्णयलाई लागू गर्न अस्वीकार गर्नुभयो र सचिवालयका बैठकै नराख्ने, केन्द्रीय कमिटी स्थायी कमिटीका बैठक नै नराख्ने, बैठकमा आउनुहोस् भन्दाखेरि पनि नमान्ने, बैठकभित्र प्रस्तुत भएका विषयवस्तुहरूमा छलफल गर्न नमान्ने, यो विषय चाहिँ अलग गरियो भने मात्रै गर्छु भन्ने यस्ता खालका काम क्रियाकलापहरू भइरहेका थिए। तर पनि हामीले चाहिँ नि उहाँलाई आउनुहोस्, पार्टीभित्र बसौँ, छलफल गरौँ, सही र गलत छुट्याउँ, तथ्यहरूको आधारमा सत्य पत्ता लगाउँ भनेर हामी अत्यन्त धैर्यशीलका साथमा, संयमका साथमा उहाँलाई आदरणीय अध्यक्ष मानेर हामी चलिरहेका थियौँ। तर अन्त्यमा गएर उहाँले संविधानको मर्म र भावनालाई कुल्चिँदै, लोकतन्त्रका मर्म र भावनालाई कुल्चिँदै जसरी संविधानमाथि प्रहार गर्नुभयो, लोकतान्त्रिक प्रक्रियामाथि प्रहार गर्नुभयो, विधिमाथि प्रहार गर्नुभयो, यो एउटा तानाशाहले मात्रै गर्न सक्छ।
तर पनि हिजोको दिनमा तपाईँहरू 5 वर्षको म्यान्डेट प्राप्त गरेको एउटा पार्टी थियो। जनतासँग तपाईँहरूले 5 वर्ष हामी मिलेर अगाडि बढ्छौँ, देश र जनताको पक्षमा काम गर्छौँ भनेर बाचा कसम त खानुभएको थियो नि त। बाचा कसम कसले लत्यायो?
हामीले त्यो बाचा कसम सबैले खाएका थियौँ। सिङ्गो पार्टीले बाचा कसम खाएको थियो, केपी ओलीले पनि बाचा कसम खानुभएको थियो। तर त्यो बाचा कसमलाई सबभन्दा पहिले उल्लङ्घन गर्ने काम केपी ओली पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको हैसियतमा बसेको मानिसबाट भयो। उहाँले उल्लङ्घन गरेपछि हामी त्यसको प्रतिकार गरिरहेका छौँ।
होइन, कार्यकर्तासँग भिजेको नेता हो तपाईँ, साँच्चीकै भन्नुपर्दा।
5 वर्षको हामीले चाहिँ प्रतिबद्धता लिएका हौँ। जनताले 5 वर्षको जनादेश दिएका हुन्।
अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं नै यो व्यवस्था विरुद्ध अगाडि बढ्नु भएको छ। यो व्यवस्था सिद्धाउनको लागि उहाँ सक्रिय हुनुहुन्छ भनेर आरोप लागेको छ नि, योमा तथ्य छ कि नै?
त्यो नितान्त सत्य कुरा हो। उहाँले यो संविधानमाथि प्रहार गर्नुभयो। संविधानमाथि प्रहार गरेपछि आजको राजनीतिक व्यवस्था, आजको वैधानिक व्यवस्था, आजको कानुनी व्यवस्था, आजको आर्थिक व्यवस्था आदिमाथि नै प्रहार भएको छ। राष्ट्रको हितमाथि नै प्रहार भएको छ। उहाँले जनविरोधी र संविधान विरोधी काम मात्रै होइन, राष्ट्रिय हित विपरीतमा गएर उभिनु भएको छ।
झलनाथ खनालजी, यहाँ कार्यकर्ता समक्ष भिजेको नेता हो। अहिलेको परिस्थितिमा जसरी तपाईँहरू सडकमा उत्रिनु भएको छ, नेपालको हरेक इतिहासलाई निहालेर हेर्दाखेरि सडकबाट नै परिवर्तन भएको छ। सडकबाट नै साँच्चीकै भन्नुपर्दा राजाको विरुद्ध मानिसहरू आइपरेका थिए। यो अवस्थामा अब प्रधानमन्त्री केपी शर्मा ओली सचिएर नगएको खण्डमा के हुन्छ? सडकले साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई फाल्न सक्छ?
हेर्नुहोस्, सडकले जेसुकै पनि गर्न सक्छ। सडकले यो देशका एकपछि अर्का तानाशाहहरूलाई फ्याँक्यो। सडकले नै संविधान सभाको निर्वाचन गरायो। सडकले नै हामीले चाहिँ नयाँ संविधान निर्माण गर्न सक्यौँ र जो लोकतन्त्र अहिले जो हामी उपभोग गरिरहेका छौँ, यो लोकतन्त्र सडकबाट प्राप्त गरेको कुरा हो। त्यसकारणले लोकतन्त्रमाथि आइलाग्ने कुनै पनि बाधा व्यवधानका विरुद्ध नेपाली जनता दृढतापूर्वक अगाडि बढ्न तयार छन्, अगाडि बढ्न थालिसकेका छन् र उनीहरूले एउटा निर्क्योलमा देशलाई पुर्याएर छाड्छ।
प्रधानमन्त्री सचिएर आएको खण्डमा मिलेर जान सक्ने सम्भावना छ? अझै त्यो सञ्जीवनी बुटी तपाईँहरूसँग छ?
हामी सचिएर कोही आउँछ, आफ्ना गल्ती स्वीकार गर्छ, आत्मालोचना गर्छ, जनताको जनादेशका सामु आत्मसमर्पण गरेर आउँछ भने त्यसलाई स्वागत गर्नलाई हामी पछि पर्दैनौँ।
अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ सडकबाट?
केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने आफ्ना अपराधपूर्ण गल्ती, संविधान विरोधी गल्ती, जो लोकतन्त्र विरोधी गल्ती गर्नुभएको छ, यो गल्तीलाई सच्याउनुहोस्। यो गल्तीलाई मैले गल्ती गरेँ भनेर भन्नुहोस्, आत्मालोचना गर्नुहोस्, आफ्नो गुटलाई लगेर चाहिँ नि भड्खालामा हाल्ने काम नगर्नुहोस्। कम्युनिस्ट आन्दोलनलाई फेरि पनि एकताबद्ध, अझ सुदृढ, अझ समुन्नत बनाउने बाटोमा लाग्नुहोस्। अहिले तपाईँ नितान्त गलत बाटोमा हुनुहुन्छ।
समय र विचारको लागि नेकपाका शीर्ष नेता झलनाथ खनाल सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।